भए सायद उहाँहरूलाई नै फाइदा हुन्थ्यो, उहाँहरूको खर्च पनि भएको छ त्यसमा र अब पानीले बगाएर लग्यो, उहाँहरूको छोटो समयमा त्यो खर्च खेर गयो। अब फेरि डाइभर्जन बनाउनु परेको भए फेरि खेर जान्थ्यो। अब यसमा मेरो जवाफ यही भयो कि डाइभर्जन अस्थायी संरचना हो, स्थायी संरचना चाहिँ छिटो बनाऊ भन्ने तर्फ सबैको हाम्रो निर्माण व्यवसायी कार्यालय र परामर्शदाताको सबैको त्यसमै नै ध्यान भइरहेको हुन्छ। र दोस्रो कुरा यो 15 दिनको कुरा र बेली ब्रिजको कुरा चाहिँ मैले यहाँ स्पष्ट भन्नुपर्छ, हामीले बेली ब्रिज ल्याउने अथवा राख्ने भनेर यहाँ परिकल्पना गरिएको छैन। यो चाहिँ अब यहाँ छलफलको क्रममा केही भ्रम भएको हुनसक्छ, बेली ब्रिज होइन भनेर बुझ्नु होला, किनभने बेली ब्रिज आफैमा ल्याउन पनि त्यति सजिलो छैन। अब सडक विभागमा माथि विभागसँग स्टक छ भने एउटा कुरा भयो, स्टक छैन भने त्यसको खरिद गर्नतिर लाग्न पर्यो, त्यो नै अर्को जटिल भयो। मानव स्टक छ भने पनि ल्याउन पर्यो र ल्याएर राख्नलाई त्यसलाई पनि त दुई साइडमा पिलर चाहियो, अब त्यो पिलर बनाउनु पर्यो फेरि। अब त्यो समयक्रम त त्यसले यति धेरै खान्छ कि त्यो डाइभर्जन अथवा हाम्रो जुन भइरहेको गमा पुल छ त्यो मर्मत नै धेरै छिटो हुनेवाला छ। त्यही भएर हजुरहरूले के बुझ्नु पऱ्यो भने बेली ब्रिज चाहिँ यहाँ हामीले ल्याउने वा जोड्ने होइन, यो चाहिँ अलिकति यहाँ छलफलको क्रममा उठेको कुरा मात्र हो, बेली ब्रिज आउने होइन। त्यस पछाडि अर्को कुरा यहाँ आमा समूहबाट उठाउनु भएको थियो, अब डाइभर्जन किन छिटो बेली ब्रिज अथवा के हो किन छिटो बनेन भन्ने कुरा। अब 15 दिनको कुरामा चाहिँ मैले यहाँ भन्न चाहेँ, हजुरहरूले पनि भन्नुभयो मन्त्रीज्यूको भिजिट, मन्त्रीज्यूको सचिवालयबाट भिजिट, निकै पटक पटक भिजिटहरू भए र यति दिनमा बन्छ भन्ने कुराहरू आए। र पछिल्लो पटक खासमा एकदम स्पष्ट भन्नुपर्दा चाहिँ कन्ट्र्याक्टर, निर्माण व्यवसायी, हामी अथवा परामर्शदाता चाहिँ यो कसरी बनाउने भन्नेमा टेक्निकल्ली क्लियर थिएनौँ, किनभने यो इन्जिनियरको पनि अब आफ्नो आफ्नो लेभल भनौँ न हुन्छ, आफ्नो एकदम पुलको विशेषज्ञ विशिष्ट व्यक्तित्वहरू आएर चाहिँ ठ्याक्कै यो गर्ने नभनेसम्म अलि जटिल किसिमले बिग्रिएको पुलहरू चाहिँ हामीले त्यत्तिकै यसो आँखाको भरमा I judgement गरेर भन्न सक्दैनौँ। अब पुलको विशेष विज्ञ आउनुभयो अस्तिको दिन र उहाँले हेर्नुभयो यस्तो गर्नुहोस् यस्तो गर्नुहोस् भनेर एउटा स्पष्ट निर्देशन ठ्याक्क आइडिया दिनुभएपछि बल्ल यो 15 दिनको कुरा आएको हो। अब पनि 15 दिनमा बनेन भने चाहिँ अब यहाँ निर्माण व्यवसायको प्रतिनिधि यहीँ हुनुहुन्छ, अब यसको हजुर जनताबाट चाहिँ आउने गुनासो पहिला सर्वप्रथम त कार्यालयलाई आउने भयो, अब कार्यालयको प्रतिनिधि म भएँ, मैले दिने निर्देशन परामर्शदाता र निर्माण व्यवसायलाई हो। म यहीँबाट यहीँ मञ्चबाट के भन्छु भने उहाँले चाहिँ उठेर अब उहाँ आजभन्दा अगाडिसम्म भनौँ अस्तिभन्दा अगाडिसम्म विषय विज्ञ नआउँदासम्म ठ्याक्कै के गर्ने उहाँहरू पनि क्लियर हुनुहुन्न थियो। अब यो गर्ने यो गर्ने यो गर्ने क्लियर भइसक्नुभयो, त्यसको आधारमा 15 दिन भनिएको हो। अब कुनै ठुलो भवितव्य पऱ्यो, एकदम अत्याधिक ठुलो बाढी आयो भन्नु अथवा केही भवितव्य पऱ्यो भन्ने अवस्था बाहेक 15 दिनमा चाहिँ हामी निर्माण गर्छौँ। र अघि एकजना कसले उठाउनु भएको थियो कि लेबर पनि मन्त्रीज्यूले खोजेर ल्याइदिनु पर्ने हो भन्ने किसिमको कुरा गर्नुभएको थियो होइन। अब त्यो चाहिँ निर्माण व्यवसायले हाम्रो आफ्नो चाहिँ मेटेरियल, इक्विपमेन्ट, लेबर सबै अधिकतम चाहिँ त्यही गमा पुलको 15 दिनभित्र मर्मत सम्भार गरेर चाहिँ सञ्चालन गर्नलाई म लगाउँछु भनेर उहाँले यहाँबाट प्रतिबद्धता गरिदिनु पर्यो। म उहाँलाई अहिले रिक्वेस्ट गर्छु, ऊ अनुजी हाम्रो निर्माण व्यवसायको इन्जिनियर हुनुहुन्छ, उहाँलाई एउटा माइक दिउँ।